एग्जाम्पल है दोस्तों कि क्या होता है जब जनता की आवाज को पूरी तरीके से खत्म करने की कोशिश की जाती है, जब करप्शन, नेपोटिज्म और बेरोजगारी जैसे असली मुद्दों को इग्नोर कर दिया जाता है। ये दुनिया की सभी सरकारों के लिए एक लेसन है कि कभी भी जनता को इतना मत इग्नोर करो कि हालात इस कदर बिगड़ जाएं।
मारू, क्या हुआ?
कुछ मुंह में घुसेड़ा, उसके बाद गले को उधेड़ के नाक से बाहर निकाला, उसके बाद मेरी बत्ती गुल हो गई। अब क्या होगा, अब क्या होगा?
ल है, वडा नम्बर 8मा पनि कन्टिन्यू हामी हाम्रो युवाहरूको जोस स्टिल हुँदैछ है। युवाहरूको जोस still alive. It's 6 PM, but they are not tired yet. So वडा नम्बर 9को पनि अलमोस्ट ध्वस्त भइसकेको छ। मै लेट भएछु है बरु आउँदा क्यार्दा के गर्दा है। वडा नम्बर 8को पनि हालत यस्तो छ है। युवा जोसलाई don't neglect युवा जोस है त। This is what happening in वडा number 9. Even AC also है, सब ब्रेकडाउन भएको छ है। This is for change. We are glad that युथहरू आफ्नो के भन्छ अरे उसमा लक्ष्य also doing also great है। केटाहरू यस्तो जोसमा छ कि के भन्ने हो होइन। यस्तै अब नेग्लेक्ट गरेपछि हाम्रो युथ ग्रुपिजम पनि यस्तो छ है, यस्तो धेरै छ। It's 9 ton भने जस्तो 9। प्लिज धरी है ल।
Will we change the fate of this nation or will we let it remain in shackles? King Birendra once said, "Even if I die, shall my country live on?" All the youths, carry these words in your heart and engrave a monument of change in the course of history. Nepal is ours and its future is in our hands. Jai Yuva, Jai Nepal!
युथहरूको यो मिटिङ है, युथहरूको यो युनिटी यही हो। जलाइदेऊ, जलाइदेऊ त्यसलाई। ओए केपी ओलीलाई जलाएको ओए, हेरेर हान, हेरेर हान ओए। खै त जलाएको देखाउन, जलाएको। स्ट्याम्पदेखि लिएर इभन स्मल थिङ्सहरू पनि केटाहरूले छोडेको छैनन् है। यस्तो हुन्छ कि अब युथलाई नपत्याएपछि यस्तो हुन्छ है। This is the result of के भन्छ नेग्लेक्टिङ हु। केपी ओलीलाई जलाइसकेको छैन त फेरि। ल है, अलमोस्ट 9 डकुमेन्ट्सदेखि लिएर सब क्लियरेन्स हाम्रो होइन। युथहरूलाई के अब नेग्लेक्ट गरेपछि के हुन्छ रिजल्ट होइन त, यस्तो हुन्छ भन्ने अब बारम्बार होइन भन्नु नपऱ्यो, सबै यही नै हो रिजल्ट। यो चाहिँ वडा नम्बर 9 थियो, घारीमा लोकेटेड है। है त ग्रुपिजम पनि हामी देख्छौँ है, एकदम स्ट्रङ्गेस्ट ग्रुपिजम एभर के। सायद यो 46 सालमा भएको थियो होला पहिला होइन, यस्तो ब्रुटल हो होइन। त्यसपछिको चाहिँ अहिले यहाँ केपी ओलीलाई जलाएको यहाँ मारुवा किलर। ल है, कहाँ नपताउनेलाई त टिपिहाल्छ झन्। ल है।
यो घर चाहिँ मैले छेकेँ यहाँ चाहिँ भनेर गरिरहेको छ अरे। युवाले चाहिँ व्यक्तिगत रूपमा।
Hey guys, welcome back to my channel. ल। हँ? अङ्कललाई पनि लिएर जाने है। अङ्कलले नि धेरै तोडफोड हान्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले। ल है ल। हजुर। ल हामी यहाँ टक्क टिम, हाम्रो टिम भएर यहाँ हामी सरसफाइको लागि है प्रोग्राम गराउँदै, ग्लोभ्स अल्सो रेडी।
राजेन्द्र धर यहाँ प्रेजेन्ट भइसक्यो है। अब यता ऊ अङ्कललाई नि लिएर जानु पर्ला जस्तो हो। हाँ? ल है, अब हामी टक्क वडातिर अनि जहाँ जहाँ पनि क्षति पुगेको थियो त्यहाँ सरसफाइ कार्यक्रम हुन्छ हाम्रो। अब मोर गाइज are coming, अब जति भन्छ त्यतिले नै सफा गर्ने कुरो भयो, किनकि जति ढिला गऱ्यो त्यति होला जस्तो छ, त्यही भएर। So here we go, here we go with first step. यहाँ है टक्क यसलाई चाहिँ कहाँ त राखिदिने, यो बुटको मुनि राखिदिने क्या, च्यासिस मात्रै हो के अरे यहाँ दाइको घरमा है। त्यो जो इन्सिडेन्ट भएको थियो, सो त्यसलाई अब गर्दै हाम्रो team we are ready for it है।
यो पछि उ गर्छ होला क्या।
Even the ground which has been destroyed पनि है, यसलाई पनि व्यवस्थित गर्दैछौँ हामी हाम्रो टिमद्वारा है त।
रोक्नु यहाँबाट दिनु दिनु, यहाँबाट उठाउनु पर्छ क्या, यहाँ नै खोल्न पर्छ नि।
It has been done. अब next let's go to वडा नम्बर 8 है। आफ्नो आफ्नो वडातर्फबाट सरसफाइ कार्यक्रममा नि जोडिदिनु होला है त। We did it here like we did. तपाईँहरू पनि आफ्नो आफ्नो क्षेत्रमा स्थानमा गर्नु होला है त। Thank you so much guys. Let's move on to the वडा नम्बर 8 हाम्रो कार्यालय है। यहाँ पनि हामीले क्लिनिङ गर्नुपर्ने हुन्छ। It has been destroyed.
भयो भने सबमा गइदिनु क्या, उता 9 बजी गएर सफा हालिदिनु क्या।
We are here at Suklagandaki 8 कार्यालय है। अब हामी टाढैबाट दूरदर्शन गर्दा यस्तो छ है। हामी यहाँ गएर अब will clean as much as we can है त। अवस्था चाहिँ यस्तो रहेको छ है। अब बिफोर एन्ड आफ्टर गराउँदाखेरि अब के भनौँ, अब बिफोर एन्ड आफ्टरमा चाहिँ यस्तो छ। हाम्रो टिम यहाँ आइसकेका छन् है। सो ल ल ल, यो चाहिँ
अझै तातो रहेछ क्या हो,
स्टिल राप आइरहेको है, तर यहाँभित्रको चाहिँ मुचुल्का चाहिन्छ यताउति भन्ने कुरा आयो। अब हामी भित्र यस्तो, अब यस्तो डिस्ट्रोय भएको त हामीले सफा गर्नु पनि पोसिबल हुन्न।
अझै भाप आइरहेको यार,
अझै पनि बाफ आइरह, जस्ट हिटेड अप भइरह अब, तर अब यस्तो त हामीले सफा गर्न पनि सकिन्न।
हिटको क्या यहाँ।
Let's see अब,
यहाँ त झाडु लान सक्छ त्यसमा।
हेर भाइ, अझै त कोठा त अझै तातो भएर अझै।
अब के जस अब यसलाई टक्क जस बाहिरको चाहिँ हामी क्लिनअप गरिन्छ।
भाप आउँदैछ अझै।
बाहिरको चाहिँ अब जति हुन्छ त्यति अब बाहिरको चाहिँ हामीले टक्क गरिन्छ। इनसाइड भ्यू चाहिँ अब त्यही थियो, त्यस्तै छ। अब मुचुल्का चाहिने भयो भनेपछि अब
यो टेबल रहेछ कि सही सलामत
यिनीहरू चाहिँ लाने होला त्यता होइन।
ए फोटो गर, फोटो ल फास्टर। सो मुचुल्काहरू आएपछि चाहिँ इनसाइड सबै हुन्छ, डकुमेन्ट्सहरू के के डाटा कलेक्सन कुनै पनि वडाको क्लियरेन्स भएको छैन अरे। सो हामीले चाहिँ यहाँको जस्ट इन्ट्रान्समा जुन भएको थियो त्यसलाई हामीले व्यवस्थित रूपमा यता राख्यौँ है, त्यतिर व्यवस्थित रूपमा राखेको छौँ। स्टिल they are doing होइन। अब सानसानो चिजहरू यस्तो चिजहरू अब यस्तोहरू चाहिँ अब काँटी साँटी गर्न सक्छ मान्छे हिँड्दा, इभन प्रशासन आयो भने नि भनेर है हामीले साइड लगाइदिएको छौँ है त।
त्यता रामसित
यो चाहिँ है के के हो ल, यसलाई पनि हामी साइड लगाइन्छ किनकि यहाँ काँटीहरू के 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 हुनसक्छ। सो है अब यसलाई चाहिँ क्लिन बनाउनु त सकिन्न, तर एटलिस्ट यो सानसानो यस्तो जङ्कहरू जुन अब काँटीहरू गर्ला के के होला है, त्यही भएर। सो हामी चाहिँ यताभित्र चाहिँ हामीले केही गरेन, not anything, we are doing nothing. यता चाहिँ अब जे प्रशासनको प्रोसेस हुन्छ त्यही नै हामी गरिन्छ है। ल बिफोर एन्ड आफ्टर है, हामीले we did it as much as we can है त। अब यो अरू सब प्रशासनको हुन्छ, यहाँ इन्ट्रान्समा हेर्ने कुराहरू हामीले उता लगेर कलेक्ट गरेर राख्यौँ है त। Thank you very much everyone.
बुढो पाठो भएर कस्तो कस्तो अघि त रागो धुन हुन्न भन्ने त।